यसैगरी यस दुधराक्ष युवा क्लबले सञ्चालन गरेको प्रतियोगिताका प्रचार प्रसार समितिका संयोजक, क्लबका सचिव, डाइनामिक व्यक्तित्व, गुपचाप रहेर पनि कामलाई निरन्तर रूपमा अगाडि बढाउन सफल पदम पाण्डे यति बेला हामीसँग हुनुहुन्छ। हरेक खेलकुदसँगै हरेक गतिविधिमा अगाडि देखिनुहुन्छ युवा व्यक्तित्व सैनामैना 6 निवासी पदम पाण्डेसँग पनि प्रतियोगिता र समग्र खेलकुदको बारेमा कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद दिपकजी।
समग्र प्रतियोगिता अब तपाईँहरूको अन्तिम चरणमा आइपुग्नु भएको छ। आज सेमी फाइनलका पछिको यो तेस्रो स्थानका लागि खेल पनि निकै उत्साहपूर्ण रूपमा सम्पन्न भयो। तेस्रो स्थान गण्डकी प्रदेशले हात पार्न सफल भयो। अहिलेसम्म आइपुग्दा प्रतियोगिता कस्तो रह्यो र फाइनलको तयारी कसरी गरिरहनु भएको छ?
आजसम्म आइपुग्दा हाम्रो यही माघ 25 गतेदेखि सुरु भएको खेल आज हामी 2 गतेसम्म आइपुग्दा तेस्रो र चौथो हुने टिमको टुङ्गो लगाइसकेको छ। भोलि हामी फाइनलको तयारी स्वरूप अन्तिम तयारीमा हामी जुटिरहेका छौँ। आजसम्म जुन दर्शकहरूले साथ दिनुभयो, यहाँको स्थानीयले साथ दिनुभयो, यहाँको मिडियाहरूले साथ दिनुभयो, सम्पूर्ण टिमहरू सहभागी हुनुभयो, हामी उत्साहित छौँ।
समग्रमा फाइनलको तयारी कसरी गरिरहनु भएको छ? दर्शकहरूको अपेक्षालाई मिट गर्ने खालको तयारी छ या छैन, अथवा कति दर्शकहरूले आएर यो फाइनल खेल अवलोकन गर्लान् प्रत्यक्ष रूपमा?
हाम्रो अनुमान चाहिँ भोलि हाम्रो लगभग 1500 प्लस दर्शकहरूले भित्र बसेर खेल प्रत्यक्ष रूपमा मनोरञ्जन गर्नुहुनेछ, हेर्नुहुनेछ भन्ने हाम्रो अपेक्षा रहेको छ।
र यहाँहरूले यस्ता प्रतियोगिताहरूलाई निरन्तरता दिने हिसाबले सञ्चालन गरिरहनु भएको छ या यो प्रतियोगिता सिजनल रूपमा मात्रै सञ्चालन हुनेछ? क्लबले त्यस्तो कुनै दिगो खेलकुदको विकासका लागि केही ठोस योजना बनाएको छ?
हामीले अहिलेसम्म त निरन्तरता दिने नै भनेका छौँ। पोहोर गत वर्षदेखि निरन्तरता स्वरूप यो दोस्रो संस्करण ल्याएका छौँ। अब हामी तेस्रो संस्करण पनि गर्ने भन्ने नै छ। यद्यपि समय परिस्थिति अनुसार के हुन्छ त्यसमा भर पर्छ।
आफैले आफैलाई नढाँटिकन भन्नुपर्दा र छातीमा हात राखेर भन्नुपर्दा विगतको प्रतियोगिता र अहिलेको प्रतियोगिता हुन यो राष्ट्रिय प्रतियोगिता हो, तर दर्शकका हिसाबले एज ए हेर्दाखेरि तपाईँले पनि सुन्नुभएको हिसाबले प्रतियोगिताको चार्मिङ यत्रो राष्ट्रिय प्रतियोगिता हुँदा पनि विगतको संस्करण जस्तो चार्मिङ भएन भन्ने कुरामा तपाईँ सहमत हुनुहुन्छ?
दर्शकको उपस्थितिले त्यो सही, तपाईँको भनाइ सही नै छ। गत वर्ष हामीले जुन अन्तर जिल्ला स्तरीय भलिबल प्रतियोगिता सञ्चालन गर्यो, यहाँ भेगको हिसाबले, जिल्लाको हिसाबले जहाँ यहाँ उपस्थित जनसमुदाय हुनुहुन्छ उहाँले आफ्नो जिल्लाको प्रतिनिधित्व गरी समर्थन गर्ने गरी यहाँ उपस्थित हुनुहुन्थ्यो भने अहिले नितान्त भलिबल प्रेमी जो जिल्लाको होइन, जुन एउटा भेगको होइन, भलिबललाई रुचाउने र भलिबल खेलबाट मनोरञ्जन लिने चाहने दर्शकहरू मात्र यहाँ उपस्थित हुनुभएको छ। गएको वर्ष जस्तो जिल्लाको प्रतिनिधित्व गरी जिल्लालाई समर्थन गर्ने गरी यो अहिले दर्शकको घुइँचो चाहिँ छैन यसपटक।
जस्तो टिकटको विषयमा पनि दर्शकहरूले कुराकानी गरिरहनु भएको छ। मैले बारम्बार भनिराखेको छु आम दर्शक महानुभावहरूलाई मिडियाको मार्फत, किनकि यो राष्ट्रिय प्रतियोगिता हो, किनकि यो टुर्नामेन्टमा राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा नाम चलेका खेलाडीहरूको जबरजस्त सहभागिता छ, उहाँहरूले उत्कृष्ट खेल खेलिरहनु भएको छ, त्यो खेल दर्शकहरूले पनि हेर्न पाइरहनु भएको छ। तर यता कता सुनिन्छ टिकट अलिकति महँगो भयो भन्ने खालको कुराहरू आइराखेका छन्, जसले भलिबल हेर्न एकदमै हुरुक्कै गर्नुहुन्छ तर नियमित रूपमा टिकट महँगो भएका कारण हेर्न पाइरहनु भएको छैन भन्ने पनि सुनियो। यसलाई थप प्रस्ताइदिनुहुन्छ या केही भन्नुहुन्छ?
दिपकजी, तपाईँलाई र तपाईँ यो उपकार अनलाइन मार्फत तपाईँलाई जानकारी गराउँ, सैनामैना नगरपालिकामा 11वटा वडा छन्। अहिले हामीले खर्च गरेको भलिबलको खर्च भनेको 70 लाख छ। तपाईँ अनुमान गर्नुहोस्, 11वटा वार्डमा 7वटा वार्डको बजेट, चालु बजेट त्यति छैन, जहाँ हामी एउटै खेलमा यति खर्च लगानी गरिरहेका छौँ, जहाँ हामीलाई राज्यको सहयोग छैन। हामीले स्थानीय जनता, स्थानीय व्यवसाय बाहेक हामीलाई स्थानीय राज्यबाट हुनुपर्ने यसलाई सफल बनाउन हुनुपर्ने जुन प्राविधिक सहयोग, आर्थिक सहयोग त्यसमा छैन। अहिले हामी 70 लाख लगानी गर्दै गर्दा, खर्च गर्दै गर्दा हामीसँग पैसा भएर, क्लबसँग प्रशस्त पैसा भएर गरेको त होइन। हामी तपाईँहरू जस्तै सङ्घ संस्था, यहाँका जनता, यहाँका व्यवसायसँग 5-5 हजार, 2-2 हजार उठाएर पैसा सङ्कलन गरेर गरेको हो। यसको खर्च ठुलो छ, 70 लाख भनेको चानचुने कुरा होइन। मैले भनिसकेँ, एउटा वडाको वार्षिक बजेटभन्दा ठुलो बजेट हो यो। त्यो हिसाबले टिकट केही महँगो हुनु स्वाभाविक हो। यसलाई अन्यथा नलिकन यसलाई सहर्ष रूपमा स्वीकारेर सहयोग गरिदिनु र म सम्पूर्ण यस मिडिया, यस टिभी के उपकार अनलाइन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई म हार्दिक अनुरोध गर्दछु।
र अन्त्यमा तपाईँहरूले खेलकुद मात्रै आयोजना गर्नुभएको छैन, अन्य सामाजिक काम पनि गर्नुभएको छ। अस्ति मात्रै यही ठाउँबाट आउँदै गर्दाखेरि एउटा यो प्रवेश, गौतम बुद्धको प्रवेशद्वारका रूपमा यहाँहरूले बनाइरहनु भएको छ संरचना, यो अत्यन्त सराहनीय कार्य देखिन्छ अहिलेलाई। यसको बारेमा पनि थोरै प्रस्ताइदिनुहोस् न।
धन्यवाद। म यो बुद्ध स्मारक निर्माण समितिको संयोजक भएको हिसाबले यो हामीले यो पूर्व पश्चिम लोकमार्ग भएर जाने लुम्बिनीदेखि सबभन्दा छोटो दूरी भएको यो कलोनी चोक, यहाँ बाहिरबाट आउने आन्तरिक पर्यटकहरूले लुम्बिनी जाने बाटो मेसो नपाउने। मुर्गिया एउटा गेट छ, त्यहाँ फायरल्यान्ड जङ्गलमा एउटा गेट छ, तर त्यहाँबाट सिधै लुम्बिनी जाँदैन। यहाँबाट छोटो दूरीमा लुम्बिनी जाने भएको हिसाबले दर्शकहरूलाई त्यो नझुक्किउन्, अलमल्ल नपरुन् भनेर हामीले यहाँ लुम्बिनी प्रवेशद्वार भनेर बुद्ध स्मारक बनाउँदैछौँ। यो हामीले यसमा पनि हामीले यहाँका स्थानीय उपभोक्ता के अरे बासिन्दाहरूबाट सहयोग जुटाएर उहाँको शिलालेखमा नाम लेख्ने गरी हामीले सहयोग जुटाएर यो निर्माण अन्तिम चरणमा पुगेको छ। हामीलाई यसमा लुम्बिनी विकास कोषले हामीलाई एउटा बुद्धको मूर्ति 5 फुट अग्लो बुद्धको मूर्ति हामीलाई सहयोग गर्ने भएको छ। सैना मैना नगरपालिकाले हामीलाई यसको हाई मार्क्स लाइट झन्डै 7 लाख बराबरको हाई मार्क्स लाइट उपलब्ध गराएको छ र यसको हामीले सफल परीक्षण पनि गरिसकेका छौँ भने लुम्बिनी प्रदेश सरकारले यसको वरिपरिलाई पिचको लागि 10 लाख रुपियाँ बजेट छुट्याएको छ। झन्डै यो पनि त्यो बुद्ध स्मारक पनि सबै कुरा जोड्दै हो भने यसको पनि 50 लाख सेरो फोरेमा यसको खर्च छ। अहिले एकै वर्षमा ठुलो लगानी गर्नुपर्ने भएकोले जताततै लगानी गर्नु परेकोले अहिले हामी केही अप्ठ्यारोमा पनि छौँ।
पक्कै पनि यहाँहरूको यो मेहनत, यो अभियान जसरी खेलकुद र सामाजिक काममा अगाडि बढिरहनु भएको छ, यसलाई निरन्तरता दिँदै जानुहोला र गुनासाहरूलाई पनि समेट्दै जानुहोला। समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। फाइनल खेल अझै विशेष गराउनुहोला, शुभकामना पनि।
धन्यवाद, तपाईँहरू सबैलाई धन्यवाद।
उहाँ हुनुहुन्थ्यो पदम पाण्डे, यसै दुधराक्ष युवा क्लबका सचिव र प्रचार प्रसार समितिका संयोजक पनि हुनुहुन्छ र निरन्तर रूपमा क्लबका सम्पूर्ण परिवारहरू खटेर प्रतियोगितालाई भव्य बनाइरहनु भएको छ। भोलि फाइनल खेल हो। फाइनल खेल निकै रोमाञ्चक हुनेछ। नेपाल आर्मी र नेपाल पुलिसका बीचमा अत्यन्त कडा प्रतिस्पर्धा हुने अपेक्षा गर्न सक्छौँ, किनकि दुवै टिमबाट राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा खेलिसकेका अनुभवी खेलाडीहरूको बाक्लो उपस्थिति रहेको छ र आयोजकले पनि त्यही अनुसारको व्यवस्थापन गरिराखेको छ। चन्दाकै भरमा पछिल्लो समय नेपाली खेलकुद चलिराखेको छ। देश विदेशबाट खेलकुदका गतिविधि सञ्चालन गर्नका निमित्त सक्दो सहयोग गरिरहनु भएको छ। भलिबल प्रेमी दर्शक महानुभावहरू, खेलकुद प्रेमी दर्शक महानुभावहरूले तब मात्र यस्ता प्रतियोगिता सफल भइराखेका छन्। स्थानीय स्तरमा स्थानीय सरकार, वडा लगायत विभिन्न सम्बन्धित निकायहरूले समयमै खेलकुदका निमित्त बजेट छुट्याइदिने हो भने संस्थागत हुने थिए यस्ता प्रतियोगिताहरू भन्ने हामीले पनि बुझ्न सक्छौँ। क्यामेरामा रमेश गैरेका साथ दीपक नेउपाने, सैना मैना 6 कलौनी।